गाइस, स्वागत छ हजुरहरूलाई मेरो मन्जु भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म फेरि पनि आइसकेको छु नयाँ दिन नयाँ भिडियो ल्याएर। साथीहरू, हजुरहरू चाहिँ देखिसक्नु होला मेरो हातमा पाउडर छ, यसको अनुहार पनि देखिसक्नु होला साथीहरू। मैले चाहिँ यसलाई मेकअप गरिदिँदैछु। यो मेकअप किन भनेपछि अहिले एकछिनमा हजुरहरू थाहा पाइ नै हाल्नुहुन्छ साथीहरू। यो मेकअप गरेर, मेकअप पनि के भन्नु, पाउडर लगाएर हामी चाहिँ भिडियो बनाउँदैछौँ। हामी चाहिँ अब फेसबुकको लागि बनाउँदैछौँ नि त, फेसबुकमा कमेडी भिडियोहरू हाल्न थालेको छौँ साथीहरू। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, मेरो फेसबुक आइडीसम्म पनि पुग्नु होला साथीहरू। हजुरहरू सबैजना, म चाहिँ धेरै धेरै टाइमपछि आएको छु साथीहरू। मैले आजकल धेरै भिडियोहरू पनि बनाएको छैन, हजुरहरूलाई थाहा भएकै कुरा हो। मैले चाहिँ अपलोड गरेको छैन। भिडियो अपलोड नगर्नुको कारण किन भने साथीहरू, यति धेरै गर्मी छ नि त, यति धेरै गर्मी छ। अनि यिनीहरू पनि स्कुल गएका छन्, म एक्लै हुन्छु। अनि अब के बाहिर जाने कोही साथीहरू भएको भए अब बाहिर जाऊँ यसो घुम्न जान पनि सकिन्न के, घुम्न जाऊँ भन्नु पनि छैन, यति गाह्रो छ, बाहिर निस्किनै सकिरहेन। घमौरा आएर मेरो निधारमा देख्न सक्नुहुन्छ, यति धेरै गर्मी छ। यसको पनि यति धेरै घमौरा आएको थियो साथीहरू, तर अहिले चाहिँ ठिक भएको छ। अहिले स्कुल पनि अलि कम कम लागिरहेछ नि त, शनिबार आइतबार छुट्टी दिइरहेछ नि त, त्यही भएर यसको घमौरा चाहिँ अलिअलि ठिक भइरहेछ, नत्र चाहिँ यत्रो यत्रो थियो यसको घमौरा। त्यही गर्मीको कारणले गर्दा मैले भिडियो अपलोड गर्न पाएको छैन। गर्मीले गर्दा केही केही कामहरू नै भएको छैन साथीहरू, त्यही भएर मैले लङ टाइमपछि चाहिँ भिडियो हाल्दैछु। हजुरहरू सबैजनाले धेरै माया गरिदिनु होला मेरो भिडियोलाई, अनि धेरैभन्दा धेरै साथीहरूसँग पुऱ्याइदिनु होला, सब्सक्राइब गर्नु होला, अनि मेरो भिडियोलाई सेयर गरेर सबैजनालाई फुल वाच गरिदिनु होला।
कसले किनिदिनु नि? हजुरका बाबु मेरो हजुरबाले किनिदिनुहुन्छ।
ल हेर्नु साथीहरू, हामीले चाहिँ यस्तै भिडियो बनाइरहेछौँ। यो चाहिँ हामी फेसबुकमा बनाइरहेछौँ साथीहरू। यति गर्मी छ, यहाँ बाहिर देख्न सक्नुहुन्छ, बाहिर चाहिँ हेर्न पनि सकिँदैन। हामीले चाहिँ यति गर्मीमा पनि घाम पानी केही नभनेर हामी चाहिँ भिडियो बनाउन लागिरहेको छौँ, यति मेहनत गरिरहेको छौँ साथीहरू। हजुरहरूले पनि मेरो युट्युब फ्यामिलीहरूले पनि मेरो फेसबुकमा गएर लाइक कमेन्ट फलो गर्नुहोला। साथीहरू, मेरो बहिनीले चाहिँ सामान पठाइदिएको छ माइतदेखि, के के छ हेरौँ है त। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो बोरामा चाहिँ सामान छ मेरो। मैले चाहिँ यो खोलिसकेँ, यसले बाँधेर पठाएको थियो। अब हेरौँ, यो चाहिँ साग रहेछ। आमा, यति तातो बाफा साथीहरू, के भन्नु। यो के को साग हो? यो मातेको साग हो साथीहरू। यो चाहिँ यो के हो? माइतदेखि आएको सामान हो है साथीहरू। यो चाहिँ फुतुन्ने रहेछ साथीहरू, यस्तो भइसकेको रहेछ। यो अचार खान्छ नि त फुतुन्नेको, पठाइदिएको यो पुरै यो कामै नलाग्ने भइसकेको छ। बिहान आउनुपर्ने हो खासमा त सामान साथीहरू, तर गाडीले ढिला गरेर चाहिँ अहिले भर्खरै आयो, त्यही भएर चाहिँ बिग्रियो सामानहरू। अब यो के हो हेर, अब यसमा के छ हेरौँ है साथीहरू। के होला त साथीहरू, ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ राँगाको सुकुटी पठाएको छ बहिनीले। मम्मीहरू हुनुहुन्न नि त, मम्मीहरू इन्डिया जानुभयो, त्यही भएर बहिनी छ माइत। अनि माइत ऊ पनि धेरै खाँदैन, अनि ऊ ज्वाइँले पनि खानुहुन्न राँगाको मासु, त्यही भएर चाहिँ सुकुटी बनाएर चाहिँ हामीलाई पठाइदिएको छ। यति छ, यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूलाई मनपर्छ होला पक्कै पनि सुकुटी। अनि यहाँ चाहिँ यहाँ ल हेर्नु देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै मकै छ साथीहरू। यो चाहिँ मकै हो, किनेर पठाएको अरे, लगाएको मकै चाहिँ खाएर भ्याइसक्यो अरे। यो चाहिँ किनेर पठाएको अरे। यहाँ चाहिँ यहाँ महँगो हुन्छ नि त, अनि यहाँ त एउटा मकैलाई 30 रुपियाँ भन्छ क्या, अनि त्यही भएर उहाँ गाउँतिर सस्तो हुन्छ, अनि किनेर पठाएको अरे। ल हेर्नुहोस् कति छ, आमा टन्नै पठाएको छ। यहाँ हामी खाने चाहिँ 3 जना छौँ। अरू के छ हेरौँ। यो चाहिँ लसुन हो, लसुनको भिडियो बनाएको थिएँ नि त मैले, लसुन कोर्दाखेरि ल हेर्नु हाम्रो लसुन भनेर भिडियो बनाएको थिएँ नि त।
त्यो यो लसुन हो, यहाँ देख्न सक्नुहुन्छ यो कति सानो सानो छ क्या यो लसुन चाहिँ, तर खाने भइहाल्छ। अब बाहिर बेच्ने भएको ठुलो ठुलो हो। यो के हो त यो? आमा, यो चाहिँ मसुराको दाल साथीहरू, घरको लोकल दाल, अर्ग्यानिक। यो चाहिँ मसुराको दाल रहेछ। अनि अरू पनि रहेछ मकै। यो चाहिँ घरको अर्ग्यानिक बेसार पनि पठाएको छ। यहाँ चाहिँ अरू के छ हेरौँ है साथीहरू। यसमा चाहिँ पिठो होला जस्तो छ। यसमा चाहिँ घरको पिठो छ, किनभने मैले पिठो पनि पठाइदिएँ भनेको थिएँ नि त। अनि यहाँ चाहिँ अब किनेर खानुभन्दा गाउँमा पाइहालिन्छ, त्यही भएर चाहिँ पिठो पठाइदिएँ भनेको थिएँ। रोटी खानु मन लागेको थियो नि त, भातै भात खाएर वाक्क भएर। अनि यो चाहिँ पिठो हो हाम्रो। अनि यहाँ चाहिँ आज चाहिँ यो यस्तै खाने भनेर सोचिरहेको छु। अनि हजुरहरू सबैजनाले मेरो भिडियो कस्तो लाग्यो, सबैजनाले मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यहाँ देख्न सक्नुहुन्छ आजको यो सबै मेरो बहिनीले पठाइदिएको हो। बहिनीलाई पनि thank you so much बहिनी भन्न चाहन्छु। मम्मी नभएको बेला पनि यति धेरै अब सोचेर दिदी बजारमा बस्छ, बजारमा केही पाउँदैन भनेर यति धेरै सोचेर पठाइदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि भेटौँला नयाँ न्यू भिडियोमा। Bye bye.